ले राजनीतिमा नयाँ परिवेश सिर्जना गरिदिएको छ भन्ने मलाई लागेको छ। अब आजको सन्दर्भ निर्वाचन र संविधान संशोधन भनेर कृष्णमानजीले फेरि जोड गरेर भनिरहनु भएको छ। अहिलेको नेपाली कम्युनिस्ट पार्टी त्यो दर्ताको प्रक्रियामा छ। हिजो म नेकपा माओवादी केन्द्रसँग सम्बद्ध थिएँ। माओवादी केन्द्रको दृष्टिकोणको कुरा गर्दाखेरि त 23 गतेको बेलुकी नै माओवादी केन्द्रले यो हत्याको नरसंहारको भर्त्सना गर्दै प्रधानमन्त्रीको राजीनामा र नयाँ ढङ्गले यसलाई चाहिँ सम्हाल्नुपर्छ भन्ने विज्ञप्ति निकालेकै थियो। तर जेनजीहरूले पनि सुनिदिनु भएन, अरू कसैले सुनिदिनु भएन। सायद हामीले चर्को स्वरमा बोल्न सकेनौँ होला, त्यसलाई सम्हाल्न सकेनौँ। एउटा पाटो यो हो। यसकारण पनि यो जे परिस्थिति निर्माण भयो त्यो परिस्थिति निर्माण हुनुमा जेनजीहरू कारण होइनन्, जेनजीहरू परिणाम हुन्। विध्वंस मचाउनेहरू पनि कारण होइनन्, तिनीहरू परिणाम हुन्। कहीँ न कहीँ हाम्रा कर्मका कारणले त्यो परिस्थिति सिर्जना भएको भन्ने कुराका बारेमा त if but नभनिकन हामीले भन्नुपर्छ। मैले यो कुरा व्यक्तिगत रूपमा मैले जेठमा एउटा आर्टिकल लेखेको रहेछु, पछि अहिले फर्काएर हेर्छु। मैले के लेखेको रहेछु भने मेजर अपरेसनको पर्खाइमा रहेको वर्तमान नेपाली राजनीति भनेर लेखेको रहेछु। लिडरसिप क्राइसिस मैले त्यति बेला भनेको थिएँ र कङ्ग्रेस र एमालेको ठुला पार्टीहरूको गठबन्धन चाहिँ सङ्कटको कारण बन्दैछ है भन्ने कुरा मैले त्यति बेलै भनेको थिएँ। मैले कुनै आग्रह राखेर भनेको होइन। त्यत्रो ठुलो दुई तिहाईभन्दा बढी बहुमत भएको सरकारले के हुँदैछ दुनियाँमा भन्ने कुराको पनि थोरै पनि इन्फर्मेसन राख्न नसक्ने कुरा, त्यो कुरालाई म्यानेज गर्न नसक्ने कुरा मेरो विचारमा त्यो बर्दाश्त हुने कुरा थिएन। मलाई चाहिँ यति कुरा चाहिँ भन्न मनै लाग्छ। त्यसकारण कस कसले कहाँ कहाँ जिम्मा लिनुपर्ने हो, जिम्मा लिनै पर्छ, यो कुरा चाहिँ साँचो हो। दोस्रो कुरा मैले यति भने। तेस्रो कुरा म गर्दाखेरि हो, म मेरो पुस्ताको बेलामा म जति बेला म 30 वरपरको थिएँ त्यति बेला टाइम म्यानेजमेन्ट भन्यो भने खतरा मान्छे गनिन्थ्यो। जब म अलि माथि एक दशक जति माथि लागेँ त्यसपछि माइन्ड म्यानेजमेन्ट हो नि, टाइम म्यानेजमेन्ट होइन भन्नेमा आयो। अहिले पर्सेप्सन म्यानेजमेन्टको कुरा मुख्य कुरा छ। कसरी पर्सिभ गर्नुहुन्छ चिजलाई, पर्सेप्सन तपाईँले म्यानेजमेन्ट गर्न सक्नु भएन भने तपाईँले हजारचोटि राम्रो काम गरे हुनुहोस्, तर तपाईँलाई पो हजार गुणा राम्रो काम गरेको छु भन्ने लागेको छ, तर बाहिर बस्ने मान्छेले राम्रो काम गरेको छ भन्ने पर्सेप्सन उसको बन्नै सकेको छैन, बनाउनै सक्नु भएको छैन भने तपाईँले हजार गुणा राम्रो काम गरेको त्यो पानीमा मिल्छ भन्ने कुरा हो। त्यसकारण अहिले पर्सेप्सन म्यानेजमेन्टको कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। यो कुरा प्रतिनिधि सभाको निर्वाचन र संविधान संशोधन र आगामी मुलुकलाई कसरी लिएर जाने भन्ने कुराका सन्दर्भमा मैले जोड्न खोजेको पर्सेप्सन म्यानेजमेन्टको कुरा हो। कस्तो पर्सेप्सन विकास गर्दै हुनुहुन्छ भनेर। अब मैले बुझेको अहिलेको सरकार चाहिँ जेनजीले डिस्कर्डमा भोटिङ गरेर बनाएको जेनजीको सरकार हो भन्ने मैले बुझेको थिएँ। तर मिराजजीको कुरा सुन्दाखेरि त सरकारको कुरा एकातिर, उहाँको कुरा अर्कोतिर देखियो। भावनाजीको कुरा चाहिँ संविधान, म यो संविधानलाई म छुन दिन्न, संविधान सभाबाट बन्या संविधान बाबा, त्यसका निम्ति धेरै मान्छेले चाहिँ ज्यान बगाएका छन्, 70 वर्षको सङ्घर्षबाट प्राप्त गरे हो। त्यसकारण सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, संविधान सभाबाट बनेको संविधान म छुन दिन्न, म चाहिँ यो प्रति चाहिँ म यसको विरुद्धमा छैन भन्ने कुरा भावनाज्यूले भन्नुभयो। अब तेस्रो कुरा गर्दै जाँदा अहिले फेरि लिमिटेसनको कुरा छ नि। प्रधानमन्त्रीजीले देशवासीका नाममा गर्नुभएको सम्बोधनमा के भन्नुभयो भने संविधान संशोधन मेरो जुरिस्डिक्सन, यो क्याबिनेटको जुरिस्डिक्सनभित्र पर्दैन, यसले चुनाव गराउने हो, त्यसका निम्ति सबै चाहिँ तयार हुनु पर्यो भनेर भन्नुभएको छ। म संविधानको विद्यार्थी, कानुनको विद्यार्थी, अहिले authority of the day prime minister हो। मलाई थाहा छैन उहाँ कसरी बन्नुभयो, के गर्नुभयो। नारायणजीको कुरा पनि सुने, थुप्रै कुरा सुन्नुभयो। मलाई पनि, मैले पनि भनेको थिएँ, यो सरकार संविधान बमोजिम बनाएको छ भन्यो भने मैले आजै पनि लेखेको छु, 76 संविधानको 76 धारा 76 बमोजिम बनाएको सरकार होइन यो।
तर सबभन्दा बढी शपथ यो संविधानप्रतिको शपथ यही सरकारले खाएको छ। मैले खाएको छैन, मैले शपथ खाएको उहिल्यै हो। मैले शपथ खाएको त 10 वर्ष 15 वर्षभन्दा बढी भइसक्यो। कल्याण श्रीमालीले शपथ खाएको पनि धेरै वर्ष भइसक्यो। तर अहिले शपथ खाएको सरकारको कुरा म गर्दैछु। सबभन्दा बढी शपथ खाएको सरकार संविधानको पालना गर्नेछु भन्ने कुरा भएको छ। संविधानको पालना गर्ने कुरा प्रतिनिधि सभाको विघटन भयो, त्यो प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने कुरा, निर्वाचन मार्फत पुनर्स्थापना गर्ने कुरा। दोस्रो कुरा, यो सरकारले निर्वाचन घोषणा गरे पनि होइन। राष्ट्रपतिजीले निर्वाचन फागुन 21 गते निर्वाचन गर्ने तपाईँको टिओआर भनेर दिनुभएको छ। यो सरकारले डिस्कोर्टबाट चुनिएको, डिस्कोर्टमा सहभागी भएको समुदायले फागुन 21 गते चुनाव गर्नका निम्ति मन्जुर गरेर त्यो कुर्सी लिएर गएको हो। त्यस कारण मैले अहिले त्यसको भन्दा बाहिर भिन्न ढङ्गले सोच्ने कुरा चाहिँ मलाई चाहिँ ठाउँ छैन, मैले चाहिँ सोचिराखेको छैन त्यसरी भन्ने कुरा मलाई लाग्दछ। त्यसकारण निर्वाचन प्रतिनिधि सभाको निर्वाचन मार्फत आउने कुरा चाहिँ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। तर त्यति हुँदाहुँदै पनि फेरि त्यस्ता चुनौती छैनन् त भन्ने कुरा स्वाभाविक रूपमा छ, चुनौती छन्। निर्वाचन भन्ने बित्तिकै चुनौती त्यो सँगसँगै आउने गर्छ। मात्रै दुईटा चुनावमा चाहिँ चुनावमा मान्छे मर्या होइन, गोली चल्या थिएन, मान्छे मर्या थिएन 74 र 79को चुनावमा। त्योभन्दा पहिला थुप्रै ठाउँमा यस्तो हुने गरे हो। तर अहिले झन्डै 5000 कैदीबन्दीहरू जेलभन्दा बाहिर छन्। अब गृहमन्त्रीजीले सङ्ख्या भन्नु भएन, त्यस्तै 5000 जति हतियार पनि प्रहरीका खोसिएका हतियारहरू बाहिर छन्। ती चुनौतीको कुरा हो, तिनको जिम्मा राज्यले लिनुपर्छ। राज्यले ती चिजहरूलाई कन्ट्रोल गर्न सक्नुपर्छ। आफ्ना थुनिएका थुनुवा बन्दी, जेलबाट भागेका, हिरासतबाट भागेका मानिसहरूलाई पनि मैले जेलभित्र लग्न सक्दिनँ भनेर भन्यो भने राज्य सञ्चालन गर्ने अथोरिटीमा क्वेसन उठ्छ। त्यसकारण त्यो चुनौती हो, त्यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने मेरो एउटा पाटो सुरक्षाको पाटोका सन्दर्भमा। दोस्रो पाटो एजेन्डाको बारेमा, संविधानको बारेमा। यो धेरै दुःखले राष्ट्रपतिजीले यो ठुलो जुक्तिले संविधान जोगाएको भन्ने जुक्ति भन्ने शब्द चाहिँ विज्ञप्तिमा परेको छ। हामीले पनि साना दुःखले यो संविधान आर्ज्या होइन। यो संविधान पर्फेक्ट छ भन्ने होइन, हामीले बनाएको संविधान भनेर पर्फेक्ट भन्ने होइन, हामीले कम्प्रोमाइज गरेर बनाएको संविधान हो। कम्प्रोमाइज नगरेको भए त्यही संविधान पनि बन्ने थिएन। आज त्यो संविधान होइन अर्को संविधान बनाऊ भन्ने ठाउँ पनि सायद पाइने थिएन। जेनजीहरूले त कम्तीमा त्यो बेला धन्न संविधान बनाइदिनु भयो, धन्यवाद भनेर भन्नुभयो भने पनि त्यो बढी हुन्छ जस्तो लाग्दैन। त्यस कारण हामीले कम्प्रोमाइज गरेर बनाएको संविधान हो। त्यो कम्प्रोमाइजलाई अहिले चाहिँ हामीलाई लागेको के छ भने हामीले जे जे विषयमा कम्प्रोमाइज गऱ्यौँ आज जेनजीले त्यही त्यही विषयवस्तु उठाइदिनु भएको छ। हामीले सकिनौँ, अब जेनजीको समेत बलले अहिले गर्न सकिन्छ कि भनेर कोसिस गरिराखेका छौँ। राजनीतिक अस्थिरता यो मुलुकको समस्या हो। दुई तिहाई हुँदा पनि भएन, बहुमत हुँदा पनि भएन, अल्पमतको सरकार हुँदा पनि भएन। संसदीय प्रणालीले अस्थिरता सिर्जना गर्ने बाहेक अरू केही पनि काम गरेन। त्यसकारण स्थिरताका निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाउँ भन्ने हाम्रो त्यति बेला कुरा थियो। संविधान सभामा नेपाली कङ्ग्रेसको एउटा सेक्सन पनि प्रत्यक्ष निर्वाचित कार्यकारीमा थियो, जसमा राधेश्याम दाईहरू पनि, नरहरि आचार्यजीहरू उहाँहरू हुनुहुन्थ्यो, गगन थापाजीहरू हुनुहुन्थ्यो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा अग्निजी एमाले पार्टीको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा थियो, अरू सबै प्रत्यक्ष निर्वाचित कार्यकारीमा सहमत भएका थिए। तर मलाई थाहा छैन केले काम गर्यो, पछि बनेन, हाम्रो मात्रै ताकतले पुगेन। नपुगेपछि कहिलेकाहीँ त म यसो हेडलाइन भन्छु, माओवादीले गर्न सकिया थिएन, माओवादीले उठायो, जेनजीले पुरा गरिदिन्छ क्या भन्ने छ। आशा पनि छ, अपेक्षा पनि छ, त्यो कुरा हो। तर प्रश्न फेरि अहिले चाहिँ बहस सुरु भएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी बहस सुरु भएको छ। 20 वर्ष अगाडि जे तर्कले त्यसलाई अस्वीकार गरिएको थियो, आज पनि त्यही तर्क छ, नयाँ तर्क छँदै छैन। बागमतीमा रगत बगिसक्यो, होइन, त्रिशुलीमा पानी बगिसक्यो, तर तर्कमा तलमाथि केही पनि भएको छैन। भनेपछि यही चेतले मुलुक अगाडि बढ्न सक्दैन भन्ने मलाई लाग्दछ। मलाई लागेको निष्कर्ष चाहिँ यो, कम्तीमा परिवर्तन गर्ने कुरा हाम्रा दुष्कर्मका कारणले पनि यो परिस्थिति सिर्जना भएको भन्ने कुराका बारेमा हामीले कहीँ न कहीँ स्वीकार गर्न नपर्ने, कहीँ न कहीँ स्वीकार गर्न नपर्ने। मलाई थाहा छ इन्डिया र नेपाल लगभग लगभग एकैचोटि स्वतन्त्र भएका हुन्। इन्डियामा अहिले नरेन्द्र मोदी 18औं प्रधानमन्त्री हो, हाम्रो सुशीला कार्की 50औं प्रधानमन्त्री हो। हामीले के दियौँ? संविधान जारी भएपछिका यही 10 वर्षमा हामीले कति एक दर्जन प्रधानमन्त्री त दियौँ क्यारे। यो चाहिँ राम्रो कुरा हो, हामीले गरेको राम्रो गर्व गर्ने कुरा हो। यसका कारणले मान्छे ठिकै अघि मिराजीले भन्नुभयो, एक थरी मान्छे चाहिँ इनोसेन्स मान्छे, एक थरी मान्छे फ्रस्ट्रेटेड मान्छे। स्वाभाविक रूपमा फ्रस्ट्रेटेड मान्छेको म्यानेजमेन्ट पनि फेरि अल्टिमेटली राज्यले नै गर्नुपर्छ। फ्रस्ट्रेटेड मान्छे आफै सेल्फ म्यानेज हुँदैन, राज्यकै जिम्मामा त्यो पनि आउँछ। फ्रस्ट्रेसन क्रिएट गरिदिने काम, फ्रस्ट्रेसनलाई म्यानेज गर्न नसक्ने काम, यी दुइटै काम चाहिँ गर्न नसक्नु राज्यले जिम्मा लिनुपर्छ भन्ने मलाई लाग्दछ। तर अहिले राज्य जिम्मा लिएकोले पनि फेरि फ्रस्ट्रेसन, फेरि एनार्की, फेरि चाहिँ अस्थिरता यो सिर्जना गर्ने काम चाहिँ गर्नु हुँदैन। टिओआर तोकिएको छ, निश्चित छ, त्यही टिओआर भित्र बसेर त्यो विषयवस्तुलाई टुङ्ग्याउनु पर्छ भन्ने मलाई लाग्दछ। मेरो आफ्नो अध्ययनको निष्कर्ष पनि के हो भने, यो धेरै मलाई लाग्छ ट्रस्ट डेफिसिट अहिलेको नेपाली राजनीतिको सबभन्दा ठुलो समस्या। कसैले कसैप्रति विश्वास छैन। मिराजीहरूले डिस्कोर्टमा भोटिङ गरेर बनाएको प्रधानमन्त्रीलाई विश्वास गरिरहनु भएको छैन। गृहमन्त्रीलाई थुतेर ल्याएर हामी चाहिँ फेर्छौँ भनिरहनु भएको छ। अरू छोडिदिनुहोस् न, पुराना दलको ट्रस्टको कुरा छोडिदिनुहोस्। भनेपछि ट्रस्ट डेफिसिट यो चाहिँ कमन प्रब्लम हो भन्ने मलाई लागेको छ। एउटा कुरा यो। दोस्रो, क्राइसिस अफ कन्फिडेन्स। कसैलाई म कन्फिडेन्ट देखिराखेको छैन। क्राइसिस अफ कन्फिडेन्स अर्को कुरा हो। अर्को कुरा चाहिँ मेरो कुरा फेरि यो पुराना दलहरूलाई भन्ने कुरा चाहिँ feudalization process fighting with feudalism, मेरो थेसिसको निष्कर्ष पनि हो। सामन्तवादसँग लड्दा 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 सामन्तवादी चरित्र आफैभित्र लिएर आएका कारणले पनि यो समस्या भयो। यो फेरि जेनजी मित्रहरूले पनि मक्ख नपर्नु होला, बिस्तारै त्यो चरित्र थाहै नपाइकन जेनजी समूहमै हुँदाखेरि त्यो सामन्तवादी चरित्र मैले भनेपछि हुन्छ, म नेता हो भन्ने कुरा त हामीले सुनेकै छौँ। त्यो सामन्तवादी चरित्रको एउटा राम्रो नमुना हो। त्यसकारण त्योबाट बच्नु होला। हामी त बच्न सकेनौँ, हामी जेनजी हुने बेला विद्रोह गऱ्यौँ, अहिले चाहिँ पनि हामीले सकेनौँ, तर देख्न चाहिँ राम्रोसँग देखिया छ, समस्या यहाँनिर हो भन्ने कुरा देखिया छ। त्यो कुरामा तपाईँहरूलाई त धन्यवाद छ, कम्तीमा यो झकझकाइदिएर मान्छेहरूलाई चाहिँ यो ठाउँमा त ल्याइदिनु भयो नि, झकझकाइदिएर ल्याइदिनु भयो। अब हामी बाहेक यो मुलुकमा सत्ता सञ्चालन गर्ने कोही हुँदैन भनेर हामीले स्वीकार गर्नुपर्छ कि हामीले गरेपछि जे पनि हुन्छ। हामीले संविधान त हामीले बनायो, संविधानले हामीलाई बनायो र हामीलाई अप्ठ्यारो पऱ्यो भने हामी संविधान संशोधन गरिदिन्छौँ, यस्तो पनि भयो। फेरि यही चिज, यही हामीले गरेका गल्ती जेनजी पुस्तामा नसरोस्। हामीले गरेपछि जे पनि हुन्छ, तिमीहरूले गरेका गल्ती हामीले गरेका ठिक भन्ने कुरा हुँदैन। त्यसकारण हरेक कुरा गर्ने हो भने संविधान बमोजिमको कुरा गर्ने कुरा मेरो विचारमा उपयुक्त हुन्छ होला। किनभने मलाई राम्रो याद छ जेनजी पुस्ताले खोजेको सुशासन, सुशासनको कुरा सँगसँगै रुल अफ ल आउँछ, कन्स्टिट्युसनलिजम त त्यहाँभित्र पर्यो पर्यो, त्योभन्दा बाहिर त जानै सक्दैन। त्यसकारण हरेक कुरा हामीले जे गरिराखेका छौँ कानुन बमोजिम हामीले गरेँ कि गरेनौँ, ड्यु प्रोसेस हामीले गरेँ गरेनौँ, बोल्दैखेरि मागै राख्दाखेरि आन्दोलनै गर्दाखेरि पनि ड्यु प्रोसेस अफ ल गर्न सकिएन भने अहिले त एउटा ढङ्गले फेरि भत्काएर ड्यु प्रोसेसलाई भत्काएर ठाउँमा पुगिएला, तर पछि सम्हाल्न त कठिन हुन्छ, फेरि सम्हाल्न त पर्छ। फेरि यो कुरा के ख्याल गर्नु पर्यो भने कहीँ न कहीँ हामीले यो कुरा उठाइसकेपछि सम्हाल्ने ठाउँमा पनि हामी जानुपर्छ। मैले केही कुरा उठाइरहँदाखेरि मैले सम्हाल्नु पर्दा यो कुरा सम्भव छ कि छैन, यो कुरा रुल अफ ल बमोजिम छ कि छैन, यो कानुन बमोजिम छ कि छैन भन्ने कुरा हुन्छ भन्ने मलाई लाग्छ। फेरि मैले यसो भनेर मुभमेन्टहरूलाई, क्रान्तिहरूलाई मैले होच्याउन खोजेको होइन, अनादर गर्न खोजेको होइन। रिभोल्युसनलाई लेजिटिमेट गर्ने कुरा पनि अहिलेको क्यापिटलिस्ट वर्ल्डले इस्टाब्लिस गरेको कुरा के हो भने इलेक्सन हो। हामीले त इलेक्टोरल डेमोक्रेसी नै खोज्या मान्या हो। हाइएस्ट फर्म अफ डेमोक्रेसी भनेको इलेक्टोरल डेमोक्रेसी। चुनावमा जसले जित्यो जित्यो, उसैले चाहिँ सम्पूर्ण कुरा चाहिँ लिएर जान्छ भन्ने कुरा पनि हो। सँगसँगै मलाई अन्तिममा लाग्ने कुरा चाहिँ के भने जेनजीहरूले अहिले यो कुरा उठाएको कुरा, मैले 60-65 सालमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै किन भन्ने बारेमा बुकलेट निकालेर सबै साथीहरूलाई सेयर गरेको थिएँ। मेरो तर्क, मेरो मात्रै तर्कको कुरा होइन, रिप्रेजेन्टेटिभ डेमोक्रेसी भनेको 20औं शताब्दीको डेमोक्रेसी हो। पार्लियामेन्ट्री डेमोक्रेसी भनेको रिप्रेजेन्टेटिभ डेमोक्रेसी हो। त्यसले शासन गर्ने प्रतिनिधि मात्रै छान्छ, शासक छान्दैन। 21औं शताब्दीको डेमोक्रेसी भनेको डाइरेक्ट डेमोक्रेसी हो, त्यसले शासकै छान्दछ। अहिले जनताको भेट हुन नपाएको, जनताको शासकसँग भेट हुन नपाएको कुरा के हो भने बिचमा मिडल म्यान, जेन्टलम्यानहरू, सांसदहरू, अब अन्यथा नमानौँ, सांसदहरू चुन्छ जनताले, सांसदले शासनमा केही पनि धेरै भूमिका निर्वाह गर्न सक्दैन। त्यो कुरा हामी पनि आफू पनि सांसदै भएर आयो हुनाले के चाहिँ गर्न सकियो भन्ने कुराको हेक्का छ। त्यसकारण बडा राम्रो बेलामा आँखा खोल्नु भएको छ। डाइरेक्ट डेमोक्रेसी 21औं शताब्दीको डेमोक्रेसी हो। त्यो कुरा हिजो माओवादीले उठाएको कारणले, माओवादीले उठाएको कुरा पनि कहीँ मान्दैन हुन्छ। माओवादीले 1 भन्यो भने 2 भन्नुपर्छ, 10 भन्यो भने 1 भन्नुपर्छ भन्ने त्यो चाहिँ घमण्डले मुलुक दुर्घटनामा पर्या न हो। त्यसकारण यस्तो नहोस्, इस्युमा कन्टेन्टमा गएर प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने कुरा र पूर्ण समानुपातिक सांसद बनायो भने अस्थिरताको समस्या झेल्नु पर्दैन। राम्रो ल र पोलिसीको मेकरहरू हामीले छान्छौँ। सांसद बन्ने, मैले एकचोटि लेखेको थिएँ, टिकट माग्न पैसा खर्च गर्नुपर्ने, भोट किन्न पनि पैसै खर्च गर्नुपर्ने, भोट जितेर आइसकेपछि मन्त्री किन्न पनि पैसै खर्च गर्नुपर्ने, अनि मन्त्री भइसकेपछि अर्को चुनावका निम्ति फेरि पैसै खर्च गर्नुपर्ने, पैसै कमाउनु पर्ने। भनेपछि यस्तो सिस्टमले करप्सन सिर्जना नगरी गर्छ के? अनि करप्सनले त विद्रोह त जन्माउँछ। यो जेनजीको विद्रोह भयो, फेरि अर्को विद्रोह पनि त जन्मिन्छ हामीले सुशासन दिन सकेनौँ भने। त्यसकारण यो विषयमा पनि हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। अहिले मेरो विचारमा प्रमुख कार्यवाहक प्रमुख निर्वाचन आयुक्त पनि आउनुहुन्छ भन्ने लागेको थियो, एजेन्डामा त्यो थियो, आउनुहुन्छ होला। अबको निर्वाचनको भनेको चाहिँ क्राइसिस अफ कन्फिडेन्सलाई निर्वाचन आयुक्तले हामी कन्फिडेन्ट छौँ, हामी निर्वाचन सम्पन्न गर्न तयार छौँ भन्ने कुरा उहाँले भनिरहनु पर्यो। सरकारले त्यो कुरा भनिरहनु पर्यो। दलहरूले, म त फेरि अहिले अग्निजी बोल्दै हुनुहुन्छ, पुनर्स्थापना पो हो त संसद भनेर भन्नुहुन्छ होला। अब समस्या म फेरि पुनर्स्थापना भयो भने अर्को जेनजी आन्दोलन पुनर्स्थापना चाहिँ नभइदियोस् है। संसद पुनर्स्थापना भएछ भने पनि दुर्भाग्य हो, भावनाजीले भनिसक्नुभयो संसद पुनर्स्थापना भयो भने जेनजी आन्दोलन पनि पुनर्स्थापना हुन्छ। यति फोरकास्ट गरिसकेपछि पनि अब फेरि त्यही संसद पुनर्स्थापना भन्ने कुरा होला र त्यसो नहोला भन्ने कुरा राख्दै गभर्मेन्ट जिम्मेवार छ। जिम्मेवार गभर्मेन्टले जिम्मेवारै कुरा गर्नुपर्छ होला भन्ने मलाई लाग्दछ। सरकारको मात्रै होइन, यहाँ सबै जिम्मेवार नागरिकहरूको उपस्थिति छ। सबैले यो कन्फिडेन्स बिल्डअप गर्नेतिर कन्ट्रिब्युसन गर्न सकियो भने आजको यो कार्यक्रमको विशेष महत्त्व पनि हुनेछ भन्ने मलाई लाग्छ। यति कुरा राखेर मेरा कुरा राख्ने अवसर दिनुभयो, सुनिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद खिमलाल देवकोटाज्यूलाई। उहाँले धेरै कुरो राख्नु भएको छ। मैले अहिले पनि निवेदन गरेँ, 47 सालदेखि 82 सालसम्म सरकार निरन्तर दिने तिनवटा दल र 24 गतेसम्मको प्रमुख दुईटा दल अझ बोल्न बाँकी नै छ। त्यसमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेस। र अघि खिमलाल देवकोटाजीले भनिसक्नु भएको छ, अहिलेको सरकारको म्यान्डेट राष्ट्रपतिले तोक्नु भएको छ निर्वाचन, र त्यो विषयमा पनि सायद अहिले दुईटा दलले राख्नु हुनेछ होला। र यदि निर्वाचन गर्ने हो भने पनि, संविधान संशोधन गर्ने हो भने पनि जेनजी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा, तपाईँहरूले उहाँहरूलाई मन पराए पनि नपराए पनि 2 महिनासम्म उहाँहरू समस्या थियो, आजबाट फेरि समाधान भएको छ। फेरि मैले भने तपाईँले निर्वाचन गर्नु पर्यो, उहाँहरू जानु भने निर्वाचन हुँदैन, संविधान संशोधन गर्यो, उहाँहरू नचाहे संविधान संशोधन हुँदैन। गर्ने के हो? यो दुईटा दल तिनवटा दल भएन भने निर्वाचन पनि हुँदैन, संविधान पनि संशोधन हुँदैन। अब यो जेनजी आन्दोलन पुनरावृत्ति भयो भने, निरन्तर भयो भने यो तिनवटा दललाई तपाईँहरूले लिन सक्नु भएन भने फेरि राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो है। फेरि मैले तिनवटा दल भने है, प्रमुख गरी तिनवटा दल सरकारमा भएको हुनाले मैले भने है। अब त्यसैले यो अहिलेको मिडियामा आएअनुसार त अहिलेको प्रधानमन्त्रीज्यूले तिनवटा दलको नेतासम्म अनुहारै हेर्न मन छैन भनेर भन्नुभयो अरे। यदि त्यो हो भने निर्वाचन कसरी होला, संविधान संशोधन कसरी होला? अहिलेको सरकारको नेतृत्वले संविधान संशोधन गर्ने र निर्वाचन गर्नेको पहल गरेन भने कसरी बढ्ला अगाडि? र फेरि म अहिले हाम्रो अग्नि खरेलजी आइरहनु भएको छ, उहाँलाई अलिकति भार बढी छ। यो 24 गते घटनामा त्यतिखेरको सरकारको भूमिका बढी रह्यो कि भन्ने जनमानस छ, त्यो हो कि होइन मलाई थाहा छैन, उहाँले भनिदिनु होला। यदि 24 गते 23 गते घटना किन घट्यो, 24 गते घटना किन घट्यो र यो आज 2 महिनासम्म यहाँहरू समस्या नभएर समाधान कसरी बन्नुभयो, अबको समाधान के हो, म राख्दिनँ। म अग्नि खरेलजीलाई अनुरोध गरेँ।
धन्यवाद कृष्णमानजी। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यू, राधेश्याम अधिकारीज्यू, खेमलालजी, सन्तोषजी, जेनजी, मैले बेला बेला तस्बिर चाहिँ हेर्दै गरेको, आज भेटेको मिराज ढुङ्गानाजी, भावना चाहिँ मेरो गाउँले बहिनी पनि हो, नानी पनि हो। यहाँ भन्न मिल्दैन, साथी भन्नु पर्ला यहाँ चाहिँ, नत्र भने फेरि मलाई हेपी हो भन्ने तर्फबाट सुरु हुन्छ। अब ऊ चाहिँ मेरो छोरी जस्तै पनि हो। मैले अस्ति उसलाई भने धेरै ठुला कुरा नगर, झापाको 5 बाट चुनाव लड, जे जे हुन्छ त्यही हुन्छ, फिल्डमै हुन्छ। मैले उसलाई भने पनि थिएँ। म अलिकति केही कुरा खोलेर राख्छु, त्यसमा मलाई तिखो आलोचना गर्नेले त्यो आलोचना गर्न पाउनुहुन्छ। त्यो सुविधा लोकतन्त्रमा छ, त्यो सुविधा म पनि प्रयोग गर्छु र तपाईँहरूले पनि प्रयोग गर्नुहोला, जेनजीका साथीभाइहरूले पनि त्यसलाई प्रयोग गर्नुहोला। म आँखा जुधाएर कुरो गर्ने मान्छे हो। लुकेर बेलुका बेलुका राति राति छलफल गरेर निकास निक्लिन्छ भन्ने मान्यता राख्दिनँ। जे हुन्छ खुला हुन्छ, खुला आकाशमा हुन्छ, यो धरतीमै जे हुन्छ यहीँ हुन्छ। यो धरतीको सुधारको निम्ति, मुलुकको सुधारको निम्ति नै सायद हामी यो सब कुरा गर्दैछौँ। म विनम्रतापूर्वक भन्छु, जेनजीहरूले उठाएका केही मागहरू सुशासनसँग गाँसिएका थिए, ती सही थिए। जेनजीले उठाएको मागहरू सामाजिक सञ्जालको जो सरकारले रोकेको थियो, यद्यपि त्यसका केही कारण सरकारले बताएको थियो, मैले पार्टीको केन्द्रीय कमिटीमै भनेको थिएँ त्यो नरोकेको भए हुन्थ्यो, त्यो कुरो सामाजिक सञ्जाल नरोक्नु पर्थ्यो, रोक्दाखेरि दुई चारवटा रोकेर बाँकीलाई खोल्नु पर्थ्यो। पार्टीको केन्द्रीय कमिटीमा मैले बोलेको यो कुरा तपाईँहरूको अगाडि मैले बोल्न कुनै अप्ठ्यारो छैन। अर्थात् सामाजिक सञ्जाललाई बन्द नगरेको भए हुन्थ्यो। तर म विनम्रतापूर्वक तपाईँहरूलाई भन्छु, तपाईँहरूका काँधमा राखेर कसैले पड्कायो यो कुरा तपाईँहरूले थाहा पाउनुभयो नि। तपाईँहरूका बालसुलभ कुराहरू, तपाईँहरूले राखेका कतिपय राम्रै कुराहरू पनि, ठिकै कुराहरू पनि तपाईँहरूको काँधमा राखेर देशका विरुद्धमा पड्काउने कामहरू गरे। जे भयो देशले भयङ्कर ठुलो नोक्सानी बेहोर्नु पर्यो।
एक ढङ्गले भन्यो भने तपाईँहरूलाई थाहा छैन, तर देशको विरुद्धमा शत्रुता साटियो। सिंहदरबार जल्ने कुरा, सिंहदरबारमा रहेका शासकहरूले गल्ती गरे होला, तर सिंहदरबारले गल्ती गरेको थिएन। सर्वोच्च अदालतले गरेका फैसलाहरूमा बेठिक भए होलान्, तर सर्वोच्च अदालत त्यो संस्था र त्यहाँ त्यसले जे चिज बोकेको थियो त्यसले गल्ती गरेको थिएन। न शीतल निवासले गल्ती गरेको थियो, न अख्तियारले गल्ती गरेको थियो। तर नेपालको साह्रै ढङ्गको एउटा भवन सिंहदरबार, जसले इतिहास बोकेको थियो, वर्तमान बोकेको थियो र भविष्य बोक्नेवाला थियो, त्यो जलाउने काम त तपाईँहरूले त गरेको होइन नि त। तर तपाईँहरूका नाममा त काहीँ केही काम त भयो नि त। यसप्रति आज तपाईँहरू दुःख व्यक्त गर्दै हुनुहुन्छ। तपाईँहरूसँगले दुःख व्यक्त गर्नुभन्दा तपाईँहरूसँग अरू कोही कुरा छन पनि छैन। तपाईँहरूको भावनामाथि खेलियो, तपाईँहरूले उठाएका आवाजहरूमाथि खेलियो, खेल्ने काम अरू कसैले गर्यो, त्यो इतिहासमा क्रमशः बाहिर, क्रमशः क्रमशः बाहिर आउँदैछ, उद्घाटित हुँदैछ। देश हिजो जति बाहिरी दुनियाँका अगाडि एक्सपोज थियो त्योभन्दा ज्यादा एक्सपोज भयो। दरबार हत्याकाण्डमा देश नराम्ररी बाहिर एक्सपोज हो भनिन्थ्यो, त्योभन्दा अझै गम्भीर ढङ्गले देश एक्सपोज भयो। यो त गल्ती भयो नि। यसैले म तपाईँहरूले उठाउनुभएका केही चिजहरूको बारेमा जो सकारात्मकै छन्, म खिमलालजी जस्तो सिप मिलाएर बोल्न जान्दिनँ, त्यो सिप मिलाउन नसकेको म क्षमा प्रार्थी छु। म प्रचण्डजी जस्तो म आफै जेनजी हो भन्न पनि सक्दिनँ। म यसप्रति पनि क्षमा याचना गर्छु, म जेनजी होइन, त्यो सिप मसँग छैन। अब मसँग सिप छैन त मैले माफी माग्नु के विकल्प हुन्छ र मेरो अगाडि? तर म उहाँहरूलाई बधाई चाहिँ धन्यवाद चाहिँ किन दिन्छु भने जेनजीहरूले अलिक बुढा पुराना पुस्ताका मान्छेहरू साह्रै पार्टीहरूले पालेर राखे भनेर अघि पनि उठाइराख्नु भएको थियो। हाम्रोमा त दुई चार थान मात्रै हुनुहुन्छ, धेरै हुनुहुन्न। हाम्राबाट अलि अगाडि फुटेर कता कता पुग्नु भएको थियो, अहिले उहाँहरूले सबै स्याहार्नु भएको छ। त्यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तर उहाँहरूले खोजेको कुरो चाहिँ त्यो होइन भन्दै हुनुहुन्छ, के के हो त्यो मलाई थाहा छैन। अहिले हामी अलिअलि यस्ता कुराहरूमा अलिअलि छेडखानी पनि गर्छौँ, आफ्ना कुरा पनि राख्छौँ, आफ्ना भावना पनि भन्छौँ, आफ्ना कुराहरू पनि राख्छौँ। अहिले भर्खरै मन्त्रीजी आउनु भएको छ, मेरो अनन्य मित्र, सर्वोच्च अदालतको न्यायाधीश हो उहाँ, र एउटा ढङ्गको एउटा राम्रो न्यायाधीशको रूपमा सर्वोच्च अदालतबाट विदाई हुनुभएको मान्छे हो। अहिले सरकारको कानुन मन्त्री हुनुहुन्छ र यसको प्रमुख वक्ताको रूपमा सर्वोच्च अदालतको भूतपूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, जो संविधानको बारेमा, राजनीतिशास्त्रको बारेमा, समाजशास्त्रको बारेमा राम्रो अध्येता पनि हुनुहुन्छ कल्याण श्रीमान, र अहिले देशको प्रधानमन्त्री सुशीला कार्कीजी हुनुहुन्छ। एउटा बेला कुनै बेला म देशको कानुन मन्त्री भएको बेलामा उहाँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो र सुशीला कार्की, जसलाई हामी ज्यादातर दिदी भन्छौँ, सुशीला दिदी त्यस बेला दोस्रो वरीयताको सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो। हामी तिनजनाको न्याय परिषद थियो। सौभाग्यले आज कल्याण श्रीमान यहाँ हुनुहुन्छ, उहाँ त्यहाँ हुनुहुन्छ। बजार हल्ला त तपाईँको पनि छ त, बजार हल्ला छ के हो थाहा छैन, तपाईँले त सुन्नुभएको छैन होला, तर बजार हल्ला त छ तपाईँको। यो के हल्ला चल्दैछ नेपालमा मैले बुझ्न छोडेको छु। संविधान लेख्दाखेरि एउटा ढङ्गले लेखियो, सर्वोच्च अदालतको न्यायाधीश मानवाधिकार आयोगको अध्यक्ष बाहेक अन्यत्र कहीँ पनि जान सक्दैन भनेर लेखियो, नेगेटिभ कोनोटेसनमै लेखियो। त्यो बेठिक गरिएछ कि क्या हो भन्ने बेला बेला लाग्छ। यसो त खिल्लाजीलाई पनि हामीले फेरि सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदाहुँदै पनि प्रधानमन्त्री बनायौँ, अध्यक्ष बनायौँ। हामी त त्यो ढङ्गका मान्छे पनि हौँ फेरि। अब फेरि म कस्तो ढङ्गको मान्छे भने त्यो गर्नु गलत हो चाहिँ भन्ने, तर त्यही कार्यदलमा बसेको मान्छे मै हो फेरि भन्दै गएँ मैले। त्यस बेला हाम्रो पार्टीको अध्यक्ष झलनाथजी हुनुहुन्थ्यो। म त्यो कार्यदलमा बस्दिनँ किनभने म त्यो मान्यताको विरुद्धमा छु। अनि उहाँले भन्नुभयो तपाईँ त्यो कार्यदलमा बस्नुहुन्छ किनभने तपाईँ पार्टीमा हुनुहुन्छ, तपाईँले आफ्नो मान्यता चाहिँ पार्टीमा राख्नुहोस्, राख्नु भएको छ, तर तपाईँले बस्नुपर्छ किनभने त्यो ढङ्गले त्यो बाधा अड्को फुकाउ गर्नुपर्छ भनेपछि त्यो बाधा अड्को फुकाउमा म बसेकै हो। यसपटक मेरो आशा अपेक्षा के थियो भने कम्तीमा यो जेनजी भाइ बहिनीहरू साथीहरूसँग कुरो मिल्दैन है, नमिलेकोमा फेरि नमिले बमोजिम नै हुन्छ नि, यसमा केही आपत्ति मान्नु पर्दैन। यसपटक मैले संसदलाई सुताउँ भनेको थिएँ, संसदलाई स्लिपिङ अवस्थामा राखौँ, म्युट अवस्थामा राखौँ, तपाईहरुका कतिपय मागहरू पुरा गर्नको निम्ति संसद चाहिन्छ। आज तपाईँ भन्दै हुनुहुन्छ नि कतिपय कुरा संशोधन गर्नुपर्छ भनेर, तपाईँ कहाँबाट गर्नुहुन्छ संशोधन? अब संसद छैन, चुनाव डिक्लेयर भइसकेको छ, डिक्लेयर भएको चुनाव पछाडिको संसदले गर्छ त्यो बेग्लै कुरो, तर अहिलेको तपाईँ गर्न सक्नुहुन्न। अस्ति प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभयो नि त म चुनावभन्दा अर्थ गर्न सक्दिनँ भनेर, उहाँले कहाँबाट संविधान संशोधन गर्नुहुन्छ? अघि नारायणजीले भन्दै हुनुहुन्थ्यो, उहाँ मेरो मित्र हो, सँगै पढेको साथी हो, अन्तरिम संविधान पनि ल्याउन सकिन्छ भन्नुहुन्थ्यो। मेरो विधिशास्त्रले त्यो कुरो अहिलेसम्म मेरो दिमागमा कहीँ पनि छिराउन सकेन। मैले बुझेको शास्त्रले यो बिचमा अन्तरिम संविधान आउन सक्छ भन्ने कुरा मलाई लाग्दैन। एउटा संविधान छ, अर्को अन्तरिम संविधान आउन सक्छ जस्तो मलाई लाग्दैन। संविधान संशोधनबाट मात्रै हल हुने तपाईँका उपायहरू आज तपाईँ कहाँबाट गर्नुहुन्छ? सक्नुहुन्न। अब नसके बापत हामी यसो गर्छौँ भने त्यो तपाईँको राइटको कुरा हो, म तपाईँको राइटलाई च्यालेन्ज गर्न सक्दिनँ। फेरि एमालेको मान्छे आएर केपी ओली जस्तै बोलो भनेर नभन्नु होला। मेरो सोझो कुरा छ, तपाईँ कहाँबाट गर्नुहुन्छ? तपाईँ सक्नुहुन्न। सक्ने ठाउँ थियो, तपाईँले संसदलाई विघटन नगरिकन सुधार राख्न सक्नुहुन्थ्यो। मैले त एक दुई ठाउँ ढङ्ग पुगेको ठाउँमा आफ्नो त घर जल्दै थियो, म अहिले पनि अन्त्य बसिरहेको छु, जल्दै थियो, तर सल्लाह त दिँदै थिएँ, छलफल त गर्दै थिएँ। अब जलो त जलो के गर्नु, मसँग मान्छे रिसाएका छन् भन्ने ठान्नु पऱ्यो नि त मैले। त्यो संसदलाई कम्तीमा सुधारेर राखौँ। प्रधानमन्त्री उठाउँदा उठ्ने त उसले संसद भने, संसदको बैठक प्रधानमन्त्री नडाइकन बस्छ, राष्ट्रपतिले राखेर पनि बस्दैन, सभामुखले आफैले कल गर्न सक्दैन सभामुख बैठक। अनि संविधान संशोधनका ठाउँ ठाउँमा जे जे इस्यु हो त्यसमा एग्रिमेन्ट गरौँ न, बरु एग्रिमेन्ट गरेर अगाडि जान सकिन्छ भनिएको थियो। त्यो कुरा मान्छेहरूले पत्याएनन्, संसद विघटन गरियो। आज संसद विघटन गर्नु ठिक हो कि होइन भन्ने एउटा प्रश्न छँदैछ। यो सरकारको वैधानिकताको बारे प्रश्न छँदैछ, अदालतका मुद्दा छ, म यसको बारे धेरै चर्चा गर्दिनँ। अदालतले ढङ्गले यसको बारेमा आफ्नो निष्कर्षमा पुग्छ भन्ने कुरा मलाई विश्वास छ। तर म यति चाहिँ भन्छु, संसद विघटन मेरो नजरमा, अदालतको नजरमा के हुन्छ म त्यसलाई मान्छु, असंवैधानिक ढङ्गले भएको छ, सरकार स्वत असंवैधानिक छ, अदालतले जे भन्छ संवैधानिक भन्छ, म त्यसलाई मान्छु। तर चुनाव हुँदैछ कि छैन देशमा? चुनाव हुने वातावरण बनाइराखिएको छ कि छैन? विभिन्न मन्त्रीजीहरूका अभिव्यक्तिहरू चुनावमय भइरहेका छन् कि छैनन्? खुद प्रधानमन्त्री आफै दलका शीर्ष नेताहरूलाई भेट्नको निम्ति म तयार छैन भनेर प्रेसका अगाडि किन बोल्दै हुनुहुन्छ? उहाँले प्रेसका अगाडि त्यो कुरा जब बोल्दै हुनुहुन्छ भने प्रधानमन्त्रीको अभिव्यक्ति आफै नै पनि निर्वाचनको निम्ति, निर्वाचनको वातावरणको निम्ति अनुपयुक्त भएन र दलका शीर्ष नेता ठिक छ, भोलि कुनै मुद्दा चलेछ, कुनै कुरा अनुसन्धान भएछ, प्रक्रियामा कुनै कुरा गएछ, त्यसलाई कसले रोकेको छ र? तर निर्वाचन गर्नको निम्ति तोकिएको सरकारको मुख्य मान्छेले नै यदि निर्वाचनको निम्ति मुख्य स्टेक होल्डर राजनीतिक दललाई मान्दैन भने म विनम्रतापूर्वक भन्छु, कसैले पनि काँध हाल्न सक्दैन। मेरो स्वरमा कडाइ होला, तर मेरो विनम्रता छ। प्रधानमन्त्रीले कसैलाई पनि यदि एभोइड गर्नुहुन्छ भने त्योबाट बुझ्नुपर्छ कि देशमा चुनाव हुँदै छैन, अर्थ के के हुँदैछ। यदि चुनावमय वातावरण बनाउने हो भने त राजनीतिक दल त मुख्य स्टेक होल्डर हो, ऊ मुख्य रूपमा अगाडि आउँछ। ठिक छ नि त, दल दर्ता छ, जेनजीका साथीभाइहरूले दल दर्ता गर्दै हुनुहुन्छ, उहाँहरूले दल दर्ता गर्नुहुन्छ, अरू विभिन्नले दल दर्ताहरू गर्दैछन्, गर्नुहुन्छ, नयाँ मतदाता सूची अगाडि आउँदैछ, त्यो त ढङ्गले पो अगाडि जान्छ त। खिल्लाजीको पालामा तपाईँ हेर्नुहोस्, ढङ्गले कुरा अगाडि बढाएको थियो। पहिलो कुरो बाधा अड्काउ खोका भएको थियो, संविधानमै त्यो चिजलाई अंश बनाएर राखिएको थियो। दलहरूभित्रका अन्तर्विरोधहरू थिए, ती अन्तर्विरोधहरू त्यस बेला समाधान भएका थिए। तपाईँ भन्नुहोस् न, हाम्रै एमाले पार्टीभित्र पनि त त्यहाँ दुईटा धार त थियो त, दुईटा धार खिल्लाजीलाई बनाउने एकै ठाउँमा आएको थियो। माओवादीभित्र प्रचण्डजी र बाबुरामजी हुनुहुन्थ्यो नि त, एकै ठाउँमा आएको थियो। अनि कङ्ग्रेसभित्र सुशील कोइरालाजी र शेरबहादुरजी हुनुहुन्थ्यो नि त, एकै ठाउँमा आएको थियो। मधेस केन्द्रित दलहरू सबै दलहरू एकै ठाउँमा आएका थिए। अनि त्यो सरकारमा कर्मचारीहरूको सरकार थियो। खिल्लाजीले केही महत्त्वपूर्ण मन्त्रीहरू कर्मचारीभित्रबाट विशिष्ट श्रेणीका मान्छेहरूलाई तान्नु भएको थियो आफैले, र दलहरूलाई पनि छानेका एक एकजना प्रतिनिधि, दुई दुईजना प्रतिनिधिहरू कर्मचारी पनि हुनुहुन्थ्यो, तर ढङ्गका मान्छे हुनुहुन्थ्यो, दलहरू त्यहाँबाट भेन्टिलेट गर्थे। त्यसैले खिल्लाजीको पालामा सजिलै चुनाव भयो। तपाईँ हेर्न चाहिँ खिल्लाजीलाई हेर्ने, ढङ्ग चाहिँ अर्को खालको पुर्याउने, राजनीतिक दलका नेताहरूसँग भेट्न मलाई मन छैन भनेर प्रेसलाई अगाडि राखेर छलफल चलाउने अनि निर्वाचन हुँदैछ भनेर तपाईँले भन्ने अनि तपाईँको कुरालाई हामीले विश्वास गरिदिनु पर्ने, यो कुरो मिलेको छैन। यसले जेनजी साथीभाइहरूले के बुझ्दै हुनुहुन्छ यो कुराहरूलाई मलाई थाहा छैन। मिराजीले त क्लियरली भन्नुभयो आफ्नो कुरा कि यो संविधानभित्रका यी चिजहरूमा केही रिफर्म नभइकन चुनाव हुन सक्दैन र चुनावमा हामी त्यसमा सहभागी हुन सक्दैनौँ या चुनाव हुन सक्दैन भनेर भावनाको कुरो अर्को लाइनको थियो। तपाईँहरूका कुराहरूलाई हामी गम्भीरतापूर्वक पार्टीको तर्फबाट हेरिरहेका छौँ। 23 गते भएका घटनाहरूप्रति पार्टीले आफ्नो दृष्टिकोण अगाडि सारेको छ र त्यो घटनाप्रति हामीले दुःख व्यक्त गरेका छौँ। परिवारका सदस्यहरू जसले गुमाउनु भएको छ उहाँहरूप्रति हामी संवेदना व्यक्त गरेका छौँ। जसले ज्यान गुमाउनु उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छौँ, दुःख व्यक्त गरेका छौँ। व्यक्तिगत रूपमा म तपाईँहरूका अगाडि उभिएर क्षमा याचना गर्छु, क्षमाशील छु। प्रश्न 23 गते जे भएको छ त्यसको अध्ययन अनुसन्धान हुन्छ र हुनुपर्छ ढङ्गले, र 24 गते घटनालाई बिर्सन मिल्दैन। गृहमन्त्रीजीले 24 गते घटनासँग गाँसिएका मान्छेहरूलाई पक्राउ गर्दाखेरि छोड्ने गरिकन लेख्नुभएको पत्र कुन कानुनी आधारमा गर्नुभयो अरे? 24 गतेको सिंहदरबार जलाउने मान्छेहरू, सर्वोच्च अदालत जलाउने मान्छेहरू, न्यायको निम्ति सर्वोच्च अदालत गएका लाखौं फाइलहरू तलमाथि भएका छन्, त्यो जिम्मेवार हुनु पर्दैन। त्यसैले प्रश्न सर्वत्र छन्, सर्वत्र भएका प्रश्नहरू तपाईँका मनमा पनि छन् र मेरा मनमा पनि छन्। तर देश दुखेको छ, देश जलेको छ, मान्छेहरूका मन दुखेका छन्। दुखेका मनहरूमाथि मलमपट्टि लगाउने ठाउँमा बसेका मान्छेहरूले ढङ्गले ती कुराहरू पुर्याउनुपर्छ। म जेनजी साथीभाइहरूलाई कति भन्छु भने तपाईँहरू भावना बोल्नुहुन्छ, अनुभव छैन, स्वाभाविक हो। तपाईँहरूसँग भावनात्मक कुराहरू ज्यादा हुनु स्वाभाविक हो, अनुभव नहुनु पनि स्वाभाविक हो। राजपाट सजिलो कुरा होइन। तपाईँहरूले उठाउनु भएको सुशासनको मुद्दासँग म कति ठाउँ ल्याप्चे लाउनुपर्छ म लगाउन तयार छु, व्यक्तिगत रूपले र दलीय रूपमा पनि। तर त्यो पनि त ढङ्गले अगाडि जाने हो नि। तर हामीले समाजलाई एकपछि अर्को गर्दै नकारात्मक बनाइरहेका छौँ मित्रहरू। त्यो नकारात्मक बनाउँदै गरेको कुरालाई हामीले सकारात्मक बनाएनौँ भने यो यताको यता यता जसरी गयो गएको गइ गयो भने हेर्दै जानु होला हाम्रो समाज यति राम्रो समाज, यति राम्रो देश भोलि हेर्न नसक्ने, हेर्न बेलायतको ठाउँ बन्नेछ। नकारात्मकबाट सकारात्मकतर्फ जाउँ। जो सत्तामा हुन्छ त्यसलाई आवश्यकताभन्दा बढी टिप्पणी नगरौँ। ढङ्गले जानको निम्ति, सकारात्मक ढङ्गले अगाडि बढ्नको निम्ति हामी प्रेरित गरौँ। यो पो त असल बाटो त। आज मैले यति बोलेँ नि, अब तपाईँहरू हाल्नुहुन्छ नि युट्युबमा कसै न कसैले, भरे हेर्दै जानु होला त्यहाँ। मैले बेढङ्गै कुरा गरेको छैन, तर हेर्दै जानु होला त्यहाँ। नराम्रोदेखिको बल लगाएर त्यो सम्पूर्ण कुरा हेर्दै नहेरिकन यो फलानु पार्टीको फलानु मान्छे भनेपछि भट्टा भट्दिएको छ 10वटा 15वटा 20वटा। यो नकारात्मकता हो नि त। हामी कहाँ जान्छौँ, कुन ढङ्गमा पुग्छौँ? आज देशलाई त हामीले संसारको अगाडि अपराधीहरू बस्ने ठाउँ जस्तो बनाउने बनाउने त्यो जेलका त्यत्रा मान्छेहरू बाहिर आए, ती मान्छे अहिलेसम्म भित्र गएका छैनन्, बाहिर आएर अपराध गर्दैछन्। हामी चुनावको कुरा गर्दैछौँ, ती मान्छेलाई भित्र उर्न सकेका छैनौँ। हामी चुनावको कुरा गर्दैछौँ, प्रहरीको मनोबल उठाउन सकेका छैनौँ। मैले त मेरो टोलमा तिनकुने हो मेरो ठाउँ बसाइ, त्यहाँको प्रहरी चौकी बनाउनको निम्ति केही नलागेर आफ्नो त गयो गयो छोडिदिनुहोस्, जे जे होला होला। हिजो पनि कुन ढङ्गको ठाउँ थियो र म बसेको पनि कुन चाहिँ ढङ्गको थियो र, मेरो आमाले 2 तला घर बनाइदिएको थियो, त्यसमा 1.5 तला थपेर बसेको थिएँ। त्यो पनि आमाले पनि घरबाट ल्याएको होइन, मावलीबाट ल्याएको सम्पत्तिबाट बनाएको। तर कम्ती त्यो पुलिस चौकी बनाइएन भने भोलि केही पनि हुनेवाला छैन। हरेक दिन बिहान पुलिस चौकी बनाउन पैसा उठाउँदै लागेका छौँ। देशको शान्ति सुरक्षाको हालत त्यो छ, पुलिसको मनोबल अगाडि बढेको छैन। निर्वाचन म विनम्रतापूर्वक भन्छु, ढङ्गले अगाडि आओस्, एमाले निर्वाचनबाट भागेर बाहिर जाँदैन। यो म तपाईँहरूको अगाडि आँखा जुधाएर गर्दैछु यो कुरा। तर निर्वाचन हुँदैछ भन्ने कुराको विश्वास दिने खालको सरकारी ढाँचा काँचा नै छैन, काम कारवाही नै त्यो खालको भइरहेका छैन। अनि कसरी निर्वाचन हुन्छ भन्ने विश्वास गर्ने? निर्वाचनमय वातावरण बन्नुपर्छ होला नि त, त्यो वातावरण बनेको छ। त्यसको निम्ति चाहिने चिजहरू आएर फर्र यतिवटा लिस्ट भनेर हुन्छ, 100 कतिवटा चिज चाहिने रहेछन् त्योसँग हुन्छ भनेर हुन्छ।
त्यो खालको निर्वाचनमय वातावरण बनेको छ कि छैन या बनाइँदैछ कि छैन? मन्त्रीजी आउनु भएको छ, मलाई लाग्छ उहाँहरूले त्यो कुराहरूको जवाबदेहिता उहाँहरूसँग छ, उहाँहरूले त्यो लिनुहुन्छ। म पार्टीगत रूपमा हामी बेजवाबदेही कुरा या गैर जिम्मेवार कुरा हामी गर्दैनौँ। लोकतान्त्रिक पद्धति र यो प्रणालीलाई स्थापित गर्ने कुराहरूमा, यो संविधान यो ढङ्गले लेख्ने कुराहरूमा हाम्रा राम्रै ढङ्गले हाम्रा मेहनतहरू भएका छन्। हाम्रो श्रमसिप लामै समयसम्म भएको छ। यो संविधानप्रतिको हाम्रो माया छ र यो संविधानप्रतिको हाम्रो प्रतिबद्धता पनि छ। अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, जापानको संविधान अमेरिकन नेभीहरूले बनाइदिएको संविधान एकपटक संशोधन नभई पनि चलेको छ र अहिलेसम्म चल्दैछ। हामीले धेरै पटक संविधान बनायौँ, संविधानका टेस्टहरू गऱ्यौँ, पटक पटकको टेस्ट हुन सक्दैन। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशिता सहितको चरित्र ग्रहण गरेको छ। संविधानमा संशोधनका काफी गुन्जाइसहरू छन्। दुईटा दलको सरकारभन्दा संविधान संशोधनको बाटोमा हामी जाने भनेको थियो, गइसकेको थिएन, तर जाने बाटोमा कङ्ग्रेस र एमालेको तयारी थियो। तयारी नै नभएको अवस्था होइन, त्यो अलि ढिलो भएको थियो, हामीले यो ढिलो भयो पनि भन्दै थियौँ। तर यो बिचमा भएका अनेकौँ दुर्घटनाहरूका बिचमा मुलुक परेको छ। म अन्तमा तपाईँ धेरै साथीहरूले धेरै कुराहरू उठाउनु भएको छ, तलबाट कति साथीहरूलाई मेरो कुराहरूमाथि चित्त नबुझेको हुनसक्छ, किनभने लोकतन्त्रमा चित्त नबुझाउने पनि त एउटा पक्ष त हुन्छ नि त। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जो समावेशिता सहितको छ, जसले नेपाललाई जुरुक्कै बोकेको छ, कमजोरी छन्, कमजोरीहरू छन्, तर नेपाललाई बोक्ने क्षमता यो संविधानसँग छ। कतिपय ठाउँमा ढङ्ग पुगेको छैन, तर ढङ्ग पुर्याएर संशोधन गर्न सकिन्थ्यो या सर्वोच्च अदालतको व्याख्याबाट त्यसलाई परिमार्जित गरेर संविधानलाई ग्रोइङ डकुमेन्टको रूपमा डेभलप गर्न सकिन्थ्यो र सकिन्छ। अझै पनि संविधानलाई ट्र्याकमा ल्याउन सकिन्छ। अहिले पनि ट्र्याकभन्दा एकदमै बाहिर गयो यो होइन, तर केही चिजहरू तलमाथि भएका छन्। संविधानले नलेखेको धारा प्रयोग भएको छ, नबोलेको पो त, धेरै उठाउन नचाहेको पो त, देश धेरै नबिग्रोस् र नदुखोस् भनेर पो त लागेका कुरा, गाँठो परेका कुराहरू त धेरै छन् नि त। जसरी तपाईँहरूका कुराहरू, जेनजी साथीभाइहरूका कुराहरू मनमा गाँठो परेका छन्, त्यसै गरिकन संविधान तलमाथि हुँदाखेरि गाँठो परेका कुराहरू छन् नि त। मलाई त एउटा कुरो मजा लागेको छ, आज कल्याण श्रीमान यहीँ हुनुहुन्छ, भरे फेरि मलाई गाली नगर्नु होला। मजाले दिए हुन्छ, मजाले दिए हुन्छ। धारा 76 भन्दा अन्यत्रबाट विघटन हुन सक्दैन। सरकारको विघटन धारा 76 भन्दा अन्यत्र स्पेसल राखेको छैन। धारा 76 को 5 पछाडि कता कता जान्छ थाहा छैन। श्रीमानको वक्तव्य, 4जना सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरूको वक्तव्य मजाले पढाएको छु मैले, होइन खुसाइ खुसाइ पढाएको छु छ। अनि धारा 76 को प्रयोग भयो। अहिले संविधानमा धारा त ती छ, त्यो निलम्बित त भएको छैन। यसैले बोल्ने ठाउँहरू साह्रै धेरै छन्, नबोलेको पो त, नभनेको पो त। तर यति हो, यति भएर पनि तपाईँ गर्नुहुन्छ कि? तपाईँ यो ठाउँमा आइपुग्नु भएको छ, गर्नुहुन्छ चाहिँ के? चुनाव गर्नुहोस्, शुभकामना छ, हामी भाग लिन्छौँ। तर हामीलाई आजसम्म चुनाव हुँदैछ भन्ने विश्वास छैन। त्यो विश्वास दिलाउने काम यहाँ भएको हिसाबले मन्त्रीजीको हो, यहाँ नभएको हिसाबले प्रधानमन्त्रीजीको हो। दलसँग म वार्ता गर्दिनँ भन्ने प्रधानमन्त्रीले देशमा चुनाव गर्न खोजेको भन्ने मलाई लाग्दैन। शीर्ष नेताहरूसँग म बस्दिनँ, किन बस्दिनँ? प्रधानमन्त्री सुशीला कार्कीलाई प्रधान न्यायाधीश बनाउने बेलाका त तिनै शीर्ष नेता हुन् त। त्यस बेला प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो क्यार। अनि सुशीला कार्कीलाई महाभियोगको प्रस्ताव आउँदा माओवादी र काङ्ग्रेसले त्यो प्रस्ताव ल्याउँदाखेरि सुशीला कार्कीलाई महाभियोग लाउन बेठिक हुन्छ भन्ने पात्र त म पनि हो त। केपी शर्मा ओलीलाई त्यस कुरामा विश्वास दिलाउने मान्छे त म पनि हो त। अनि के भयो? त्यसैले मेरो पब्लिकली मैले यो क्वेसन उठाएको छु, मलाई पब्लिकली आन्सर गरे पनि हुन्छ। प्रश्न सहमतिको वातावरण बनाएर अगाडि जानुपर्छ, इलेक्सनमय वातावरण बनाउनुपर्छ। वातावरण बनेन, 2 महिना बेढङ्गले गयो, अझै 4 महिना छ।
अझै ढङ्ग पुर्याउने ठाउँ छ। अब जेनजी पुस्ताका साथीहरूको मागहरू विभिन्नतिर छरिएको छ। कोही प्रत्यक्ष निर्वाचित कार्यकारी मिराजजीहरू त्यो भनाइ थियो। त्यसबेला त अझ अरू अरू कुराहरू पनि मिसाइँदै थियो विभिन्न जेनजीहरूबाट। प्रदेशको खारेजी पनि मिसाइसकेको थियो। अहिले हिजो आज त्यो अलिक पछाडि हटिरहेछ, कता के भयो पनि थाहा छैन। प्रदेशको खारेजी पनि त्यो बेला मिसाएको थियो नि, तपाईँहरूले हेर्नु भएको होला। र त्यो सँगसँगै सुशासनको कुरा थिए। सुशासनको कुरामा सबै दलको प्रतिबद्धता हुन्छ, तर त्यो कानुन बमोजिम नै हुन्छ। नेपालमा सजिलो रहेनछ सुशासन। नेपालमा भ्रष्टाचारको कुरो अन्त गर्ने कुरा मलाई सजिलो छ जस्तो लागेको छैन, तर त्यो नगरी हुँदैन। तपाईँ भाटभटेनीमा तोडफोड र चोरी भइराख्दाखेरि व्यक्तिको मनमा के छ भन्ने कुरा त सुशासन त्यहाँ पनि देखियो नि त, देखियो देखिएन भन्नुहोस् त। ठाउँमा भन्नु पुग्दाखेरि त्यो मान्छेले के गर्छ होला, त्यो देखियो नि त। त्यसैले हामीले करप्सनको कुरा डिप रुटेड भएर गयो। यसमा हामी सबैले गल्ती गरेका छौँ। यो म जेनजी पुस्ताका भाइ बहिनीहरूलाई उहाँहरूले गल्ती गर्नुभयो भन्दिनँ। उहाँहरूले त केही चिज उठाउनु भयो, राम्रै चिज उठाउनु भयो, देशकै निम्ति भनेर उठाउनु भयो। त्यो चिजलाई अहिले विभिन्न ढङ्गले हाइजेक गर्न खोजिँदैछ। जस्तो उहाँ प्रत्यक्ष निर्वाचित भन्दै हुनुहुन्छ खिमलालजी, हामीले त उहिले भनेको नि भन्नेबाट सुरु गर्नुभयो। अब त्यहाँ उहाँहरूले 23 गते उहाँहरूले अब स्टप है, अब यो अन्यत्र गयो, आन्दोलन अन्यत्र गयो, हामीले मोड्यौँभन्दा अन्यत्र गयो, उहाँकै आइराखेको थियो लाइभ, मिराजकै आइराखेको थियो। हाम्रो यति बजेदेखि स्थगित भनिएको थियो, स्थगित भयो, कसले अगाडि बढायो? अनि भोलिपल्ट त के भन्नै परेन नि। भोलिपल्ट त धेरै मलाई लाग्छ जेनजी पुस्ताका भाइ बहिनीहरू सडकमा आउनु पनि परेन। अरू नै आए, कसलाई के के गर्नु त सबै थोक गरेर हिँडे, देशलाई सर्वनाश बनाएर हिँडे। मलाई लाग्छ इतिहासमा सर्वनाश बनाउनेहरूको नाम लेखिनुपर्छ र त्यो मजाले लेखिनुपर्छ। त्यसको निम्ति आयोगले ठिक ढङ्गले काम गर्नुपर्छ। तर के गर्ने, आयोगको मुख्य मान्छे चाहिँ के फेसबुक लेख्दै हुनुहुन्छ त्यसरी हेर्नु भएको छ नि तपाईँहरूले। त्यस्तो फेसबुक स्ट्याटस लेख्ने मान्छे आयोगको मुख्य मान्छे हुन्छ? त्यो श्रीमानले भरे भनिदिनु होला। त्यो चाहिँ त्यस्तो लेख्ने मान्छे, त्यसरी कमिटल भएको मान्छे, त्यसरी कमिटल भएको मान्छे जज हुन सक्छ कि सक्दैन भनिदिनु न। त्यो त तपाईँलाई कसले रोक्छ यो कुरा? त्यस्तो गर्न पाइन्छ? मान्छेहरू अरू थिए त, अरू ढङ्गका मान्छेहरू थिए, ढङ्गले त्यो कुरालाई सल्ट्याउन सकिन्थ्यो। आजका दिनमा त्यही कुरा विवादको विषय बन्यो कि बनेन? आन्दोलन चलिरहेको छ, देश जलिरहेको छ, मान्छेहरू मरिरहेका छन्, तर त्यो कुरालाई प्रोत्साहित गर्ने गरिकन स्ट्याटस लेख्ने मान्छे नै जब तपाईँ छानबिन आयोगको सदस्य अध्यक्ष बनाउनुहुन्छ भने तपाईँले ढङ्गले काम गर्न खोजेको त देखिगयो त। म यति भनेर तपाईँहरूलाई चित्त बुझेका नबुझेका, मन परेका नपरेका, बोल्दा बोल्दै मैले बोल्दा बोल्दै रिस उठेका मान्छेहरू पनि हुनुहोला। जे लागेको छ त्यो कुरा भन्नुहोला। यति भनेर म तपाईँहरूलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अग्नि खरेलज्यूलाई, उहाँले प्रष्ट रूपमा धेरै कुरा राखिदिनु भएको छ।